मास्क लगाउँदा धेरै हदसम्म कोरोना सङ्क्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। जनता समाजवादी पार्टी अर्थात् जसपा व्यवहार त फुटेको छ। एकले अर्कालाई कारबाही गर्ने लामो श्रृङ्खलापछि हिजोबाट जसपा व्यवहारिक रूपमा फुटेको हो र दुवै पार्टीका दुवै पक्षका नेताहरूले एकले अर्कालाई कारबाही गरेको पत्र निर्वाचन आयोगमा दर्ता गरिसकेको छ र अध्यक्षबाट एकले अर्कालाई त्यहाँबाट हटाउन माग गरिसकेपछि यो व्यवहार रूपमा फुटेको अवस्थामा छ। सरकारमा अहिले जुन प्रधानमन्त्री केपी ओली हुनुहुन्छ उहाँलाई समर्थन गर्ने वा नगर्ने विषयमा मूलत केन्द्रित रहेर यो पार्टी फुटेको हो। यो पार्टीलाई यहाँ ल्याउन थुप्रै मधेसमा रहेका अथवा विभिन्न कार्यकर्ताहरूको चाहिँ उल्लेख्य योगदान रहेको छ। कतिले ज्यानको बाजी पनि लगाएर यो पार्टीलाई यहाँसम्म ल्याएका छन्। आज हामी यो पार्टी फुटिसकेपछि लामो समय यो पार्टीमा रहेर काम गरेका र बिचमा असन्तुष्ट रहेर पार्टी छोडेका एकजना व्यक्तिसँग हामी आज कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ लामो समय यो मधेस केन्द्रित आन्दोलनमा लाग्नुभएका एकजना मधेस आन्दोलनका अभियन्ता बलराम यादव। स्वागत छ यादवजी तपाईँलाई।
धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेछ अब पार्टी जसपा फुटेको छ? तपाईँ हिजो यो लामो आन्दोलनमा लाग्नुभयो, यो पार्टीलाई यहाँसम्म ल्याउनका लागि तपाईँले पनि श्रम खर्चिनुभयो। अब अहिले पार्टी चाहिँ व्यवहारिक रूपमा अब कानुनी रूपमा फुटिसकेको अवस्था छ, कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, यसलाई मैले नौलो घटनाको रूपमा लिएकै छैनौँ, किनभने विगतमा पनि मधेसी दलहरू फुट्ने र जुट्ने गरेका छन्। यसको प्रमुख कारण के हो भन्ने नितान्त व्यक्तिवादी र आत्मकेन्द्रित राजनीति। हाम्रा मधेसका नेताहरू भन्ने गर्छन् मधेसवादमा आधारित अथवा मधेस मुक्तिको लागि हामी लड्दैछौँ, तर व्यवहारमा यिनीहरूको चरित्र हेर्दाखेरि पहिलो संविधान सभाबाट नै यिनीहरू घोर आत्मकेन्द्रित राजनीतिकमा र सत्ता र स्वार्थको राजनीतिक अथवा सत्ता र सङ्घर्षको राजनीतिकमा सत्ता र सङ्घर्षलाई एकैसँगै लैजाने हुनाले यो घटनाहरू, यो समस्याहरू मधेसको पार्टी र मधेसको राजनीतिमा देखा परेका हुन्।
यो तपाईँले अहिले जसपा फुटेको अवस्थालाई चाहिँ सामान्य ढङ्गले लिनुभएको छ होइन? यिनीहरू चाहिँ स्वार्थ केन्द्रित राजनीति गर्छन् र जतिखेर पनि फुट्न सक्छन्, स्वार्थ मिल्दा मिल्न पनि सक्छन् भन्ने तपाईँले सामान्य अर्थमा लिनुभयो।
हजुर, सामान्य, किनभने यो घटना पहिलो होइन। यो पहिलो संविधान सभामा त्यसको निर्वाचनपछि कडा शक्तिको रूपमा मधेसी दलहरू आए र उनीहरू वास्तवमा पहिलै संविधान सभाबाट यदि संविधानवादी भएको भए पहिलो संविधान सभाबाट नै पहिचानवादमा आधारित अथवा उत्पीडित जनताहरू, उत्पीडित समुदायहरू, मधेसी जनजाति, आदिवासी, दलित लगायत यिनीहरूको अधिकारलाई ग्यारेन्टेड गर्न सक्थ्यो। तर तपाईँले विगतमा हेर्नु भएको होला त्यही संविधान सभापछि कि यिनीहरू व्यक्तित्वको टकराव, आत्मकेन्द्रित राजनीतिले नै गर्दा चाहिँ छिया छियामा तपाईँको भन्नु पर्दाखेरि हाम्रै सप्तरीको बर्मजियाकोमा चाहिँ पेडाको पसल छ, त्यो च्याउ उम्रे जस्तै मधेसको नाममा दोकानहरू खोलियो। अहिले जसपाको जुन विवाद सतहमा आएको छ, वास्तवमा यिनीहरू ओलीको डर र त्रासले पार्टी ओलीले फुटाइदिन्छ कि भनेर मात्रै देखाउनको लागि पार्टी एकता गरेको हुन्। वास्तवमा मधेस मुक्तिको लागि, मधेस अधिकारको ग्यारेन्टीको लागि यदि यो एकता भएको भए यो जसपा फुट्ने थिएन।
तपाईँको भनाइमा अहिले पार्टी त एउटै भयो नि, अब फुटको अवस्थामा छ, अब व्यवहार त फुटिसकेको अवस्था पनि छ, निर्वाचन आयोगमा दुवैले पत्र बुझाइसकेका छन्।
हजुर
उनीहरूको चाहिँ मुद्दा जुन अब मधेसी अथवा तराईमा रहेका जनताहरूको जो अध उत्पीडनमा छन्, शोषणमा छन्, तिनीहरूको मुक्तिको लागि, तिनीहरूको अधिकारको लागि भनेर अथवा मधेसवादको जुन नारा छ त्यो चाहिँ यिनीहरूको देखावटी नारा मात्रै हो।
हजुर,
यिनीहरूको खास उद्देश्य भनेको चाहिँ सत्तामा कसरी पुग्ने, सत्ता केन्द्रित राजनीति स्वार्थ मात्रै हो यिनीहरूको भन्ने तपाईँको भनाइ हो।
बिल्कुल सही भन्नु तपाईँले। यो सत्ता स्वार्थलाई यसरी भनौँ हामी चाहिँ सत्ता र सङ्घर्ष, सत्ता र सङ्घर्षलाई सँगै लैजाँदाखेरि आन्दोलन क्रान्ति डाइल्युट भएर जान्छ। यो विगतमा पनि गजेन्द्र नारायण सिंहले पनि तपाईँको नेपाल सद्भावना पार्टी जब निर्माण गर्यो र त्यसपछि उहाँ पनि यही सत्ता र स्वार्थ अथवा भनौँ सत्ता र सङ्घर्षको राजनीतिकको भुमरीमा, अझै भन्दाखेरि यो सत्ता र सङ्घर्षको जुन धनचक्कर छ त्यसैको वरिपरि मधेसी राजनीति घुमिराखेको छ। गजेन्द्र बाबु पनि के गर्नुभयो भने त्यति बेला तपाईँको दोस्रो तेस्रो उपनिर्वाचनपछि चाहिँ तपाईँको लास्ट टाइममा तपाईँको उहाँको बित्नुभन्दा अगाडि चाहिँ यो जुन राजनीतिक र तत्कालीन राप्रपा र नेपाल सद्भावना पार्टीको कारणले गर्दा 2051देखि 59सम्मको जुन व्यतिथि भयो र देशमा अस्थिरता कायम भयो, त्यही ठिक्क अवस्थामा यी जसपाका नेताहरू जसलाई हामी मसिहा पनि भन्ने गर्छौँ, त्यही सत्ता स्वार्थको कारणले नै गर्दा के भयो भने पार्टी फुटिसक्यो भन्दा पनि हुन्छ। अब वैधानिक रूपमा मात्रै हेर्न बाँकी छ, तर यो दुईटा नेता महन्तजी र उपेन्द्रजीको क्रियाकलाप हेर्दाखेरि दुईटा अफिसमा उनीहरू चाहिँ आफ्नो पार्टीको केन्द्रीय कमिटी बैठक गर्छ र निर्णय गर्छ कि यो सम्पूर्ण पार्टीको निर्णय हो। र हिजो मात्रै हेर्नु भएको होला तपाईँले, एक अर्कामाथि पार्टीबाट नै निष्कासन गर्ने सम्म चाहिँ घृणित क्रियाकलाप गरियो। यसबाट मधेसका जनतामा नराम्रो मेसेज गएको छ, किनभने जुन मधेस मुक्तिको आधार मधेसवाद हो, यो मधेसवादले मधेसलाई अधिकार सम्पन्न कसरी बनाउँछ अथवा हामी भन्दै गर्दछौँ Madhes should be ruled by Madhesi people, Madhes मधेसीबाट कसरी शासित हुन्छ, यो मूल नारालाई ओझेलमा पारिदिएका छन् यिनीहरू।
अब तपाईँ त लामो समय हिजो जनअधिकार फोरममा पनि हुनुहुन्थ्यो, उपेन्द्र यादवलाई नेता बनाउन तपाईँले पनि आफ्नो पसिना लामो समय खर्च गर्नुभयो।
हजुर हजुर
अहिले चाहिँ तपाईँ कुनै उसमा पनि हुनुहुन्न होइन, पार्टीमा हुनुहुन्न, असन्तुष्ट भएर छोड्नुभयो नि तपाईँले?
हजुर, मैले पहिलो संविधान सभाबाट नै छोडेँ। त्यहाँ के हेरियो भने हाम्रा नेताहरू संविधानवादी नभएर सत्तावादी भइसकेपछि हामीलाई के लाग्यो भने मधेसले गरेको बलिदानी, मधेसले गरेको त्याग, युवाहरूले गरेको बलिदानी अब खेर जाने भयो। यहाँ चाहिँ यिनीहरूको क्रियाकलाप हेर्दाखेरि तपाईँ हेर्नुभएको होला, यो फोरम एक टुक्रा होइन, तीन तीन टुक्रामा विभाजित भए। विजय गजदारको रूपमा, पछि जयप्रकाश गुप्ताजीको रूपमा, त्यस्तै तमलोपा पनि तपाईँको विभिन्न टुक्रा टुक्रामा परे र राजेन्द्रजीको सद्भावना पार्टी पनि दुई तीन टुक्रामा गए। मैले हेर्दाखेरि के हेऱ्यो भने आखिर मधेसवादको नाउँमा यिनीहरूले सत्ताको स्वार्थको सिढ़ी बनायो, तर मधेसी जनताले चाहेको मुक्ति अथवा अधिकार सम्पन्न हुने जुन यिनीहरूको आकाङ्क्षा थियो, चाहना थियो, जस्तै 62-63को लोकतान्त्रिक आन्दोलन र त्योभन्दा पहिलाको तपाईँ 46को प्रजातान्त्रिक आन्दोलनमा जुन अपेक्षा थियो, त्यो यहाँ राष्ट्रिय नेताहरूले त्यो कुण्ठाघात गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको त स्थापना भयो 62-63 को आन्दोलनमा, के नेपाली जनताले वास्तवमा गणतन्त्रको अनुभूति गर्न सकेका छन्? तपाईहरूको पत्र पत्रिका मार्फत नै अस्ति गणतन्त्र दिवसमा यो धेरै विश्लेषकहरूको टीका टिप्पणी आएको थियो। यो शुभकामना दिनेका क्रममा चाहिँ नेपाली जनताले चाहेको 2007 सालदेखि लोकतन्त्र गणतन्त्रको अनुभूति अब होस्, नेताहरू व्यक्तिगत स्वार्थमा नअल्झियोस्, यो सोभरेन कन्ट्री हो। वास्तवमा नेपाली राष्ट्रियता, नेपाली र मधेसी लगायतको राष्ट्रियता एउटै हो। यसमा चाहिँ उनीहरूले अनुभूति दिलाउन सकेन, स्वाभिमान आफू पनि गर्न सकेन। लास्टमा राष्ट्रियताको नाममा तथाकथित राष्ट्रवादीहरू जुन मधेस आन्दोलन चलिरहेको बेलामा जुन उठाइयो राष्ट्रियताको तथाकथित नारा, र यता हाम्रा नेताहरूले मधेसवादको जुन नारा दियो, वास्तवमा हेर्दाखेरि दुईटै राष्ट्रिय नेताहरू र हाम्रा मधेसका नेताहरूको स्वार्थ नै अन्तिम स्वार्थ भन्छ नि। यो राजनीतिमा हामी कोही जोगी बन्न आएको होइन। यो चरितार्थ अहिले राष्ट्रिय नेताहरू र हाम्रा मधेसका नेताहरूले पनि देखायो।
अब बलरामजी यति भनिदिनुहोस् कि अहिले जुन पार्टी फुट्यो अब त्यसमा चाहिँ तपाईँ उपेन्द्र यादव बढी दोषी देख्नुहुन्छ कि महन्त ठाकुर बढी दोषी देख्नुहुन्छ?
हजुर, अब दोषीलाई हेर्ने दृष्टिकोणमा अब एक दुईटा फ्याक्टर खेलाउनु पर्छ। उपेन्द्र यादवजी कसरी राजनीतिमा आए र स्थापित भए र यता महन्त ठाकुरको राजपा अथवा पूर्व तमलोपाको सुप्रिमो महन्तजी कसरी मधेसी राजनीतिमा आए, नेपाली काङ्ग्रेसमा स्थापित भएको व्यक्ति किन मधेसी राजनीतिमा आए? अलिकति सानो, यो धेरै लामो बहस हुन सक्छ, तर सानो म तपाईँलाई सारमा भन्न चाहन्छु। मधेसी जनअधिकार फोरमको पार्टीमा स्थापना भनेको 2063 को माघे मधेस विद्रोहबाट भएको हो, जसको सम्पूर्ण जस लिगेसी उपेन्द्रजीलाई भेटियो। भनेपछि उपेन्द्र एउटा मधेसको आन्दोलनबाट, विद्रोहबाट स्थापित भएको एउटा निम्न मध्यमवर्गीय नेता हो। तर महन्त ठाकुर पटक पटक मन्त्री भइसकेका काङ्ग्रेसमा तपाईँको पहिलो मधेस विद्रोहपछि मधेसको राजनीतिमा आयो। अब यो उहाँको पहिलाको जुन तमलोपा थियो यसको गठन भयो कसरी? यसको गठन भएपछि सिधै भारतको संस्थापन पक्ष भनेपछि त्यहाँको इन्टेलिजेन्सीबाट यो सञ्चालित रूपमा स्थापना भएको पार्टीको सुप्रिमो महन्त ठाकुर हो। जो क्रियाकलाप अहिले हेर्नुहुन्छ भने ओलीजीको केमिस्ट्री जो राष्ट्रवादी थियो त्यो अहिले मोदीजीको जुन तथाकथित हिन्दूवादी राष्ट्रवाद छ त्यसमा गएर तपाईँको अन्तर्घुलन फ्युजन भयो।
बलरामजी, म अलिकति तपाईँलाई यहाँनिर जोड्न चाहेँ।
तपाईँ हजुर
तपाईँ यो भन्दै हुनुहुन्छ कि उपेन्द्र यादव चाहिँ मधेस विद्रोहबाट आएको नेता हो,
हजुर
तर महन्त ठाकुर हिजो तमलोपा बनाउँदाखेरि पनि र अहिलेसम्म पनि भारतको संस्थापन पक्षबाट सञ्चालित व्यक्ति हुन् भन्ने तपाईँको भनाइ हो?
हजुर
यो तपाईँसँग प्रमाण पनि छ कि तथ्य पनि केही छ कि त्यत्तिकै आरोप लगाउनु भयो त?
बिल्कुल, यो त स्पष्ट भइ प्रमाण छ, प्रमाण एकदम। एउटा हिन्दी फिल्मको डायलॉग छ कि ए पब्लिक है सब जानते हैं, पब्लिकले मजाले जान्दो रहेछ। यहाँ चाहिँ यो हाम्रो नेताहरूको चरित्रको बारेमा मधेस त्यति अब पछि छैन नेताहरूको चरित्र बुझ्नलाई। भर्खरै तपाईँको यो रौको प्रमुख जुन आएको थियो नेपालमा, उहाँ हजुर यो मोदीजीको दूत भएर एउटा इन्टेलिजेन्सीको प्रमुख त्यहाँको सरकारको दूत भएर ओलीजीसित डाइरेक्ट उहाँको वार्तालाप भयो, जो एउटा प्रोटोकलमा पर्दैन।
सामन्त गोयल।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भने महन्तजीको दौडा हेर्नुहोस् काठमाडौँमा, तपाईँको भारतीय राजदूतावास र बालुवाटार, बालुवाटार र राजदूतावास। यसले के प्रमाणित गर्छ त? यसले स्पष्ट प्रमाणित गर्छ भारतको संस्थापन पक्ष या भनौँ त्यहाँको इन्टेलिजेन्सीबाट सञ्चालित व्यक्ति हो उहाँ। यो कसैले अब यो चाहिँ बुझ्न गाह्रो छैन।
यसको मतलब पार्टी पनि उतैबाट फुट्यो,
यो कुनै मैले भने नयाँ घटना होइन।
फुटाइयो।
विजय गजदार पार्टी जुन फोडियो होइन पहिलो संविधान सभापछि, त्यो भारतले फोडिया हो नि। माधव नेपाललाई भारतले प्रधानमन्त्री बनाएको हो नि हजुर, भारतले बनाएको हो नि त्यति बेला। त्यो त एकदम तपाईँकै सञ्चार माध्यमबाट आएको हो। यो मैले चाहिँ व्यक्तिगत कुनै एउटा चमत्कारी कुरो गरिराखेको छैन। अहिले त स्पष्ट छ, त्यो त्यहाँबाट नयाँ दिल्लीको रिमोटबाट फुटिया छ त्यो।
यसको मतलब चाहिँ अहिले पार्टी फुट्नमा चाहिँ महन्त ठाकुर मुख्य जिम्मेवार रहेको तपाईँको भनाइरह्यो होइन?
एकदम उहाँ नम्बर 1 मा र दोस्रो उपेन्द्रजीको व्यक्तिवादी चरित्र।
अब उपेन्द्र यादवजीले पनि अब तपाईँको चाहिँ झापादेखि कञ्चनपुरसम्म सङ्गठन बनाउँदाखेरि यद्यपि तपाईँ यादव नै हुनुहुन्छ, उपेन्द्र यादवसँगै असन्तुष्ट रहेर राजनीति छोड्नुभयो, तपाईँले पार्टी छोड्नुभयो त्यतिखेर, तर झापादेखि कञ्चनपुरसम्म त नि यादवहरू नै कै वर्चस्व देखिन्छ त पार्टी कमिटीमा।
हजुर हजुर सर,
उहाँको जुन आफ्नो जातिवादी छ त्यसले गर्दाखेरि पनि महन्त ठाकुरजीहरू बस्न सक्नु भएन भन्ने छ त फेरि।
हजुर होइन, त्यस्तो होइन। यदि यसरी हेर्नुहुन्छ भने राष्ट्रिय पार्टीमा पनि चाहे नेपाल कम्युनिस्ट पार्टी हो या अथवा काङ्ग्रेस हो, यदि डिसिजन मेकिङमा भन्नुहुन्छ भने बाहुनहरूको नै, खस बाहुनहरूको नै तपाईँको बाहुलता छ। त्यस्तै के छ भने एउटा स्वाभाविक के हुन्छ भने तपाईँको यो मधेसमा जातीय जुन संरचना छ, जातीय आधारमा पोलिटिक्स गर्ने, त्यो आधारमा मोहन ठाकुरको पनि पार्टीमा डिसिजन मेकिङमा ज्यादा से ज्यादा तराईकै बाहुनहरू छन्। र उपेन्द्रजीको पार्टीमा म अलि फरक यहाँ के हेर्छु भने यादव भए पनि तपाईँ हेर्नुहुन्छ भने उपेन्द्रजीले यो उपराष्ट्रपतिदेखि लिएर यहाँ 2 नम्बर प्रदेशको गभर्नरसम्म त्यही उच्च जाति ब्राह्मण र क्यास्टलाई बनायो। यदि तपाईँ हेर्नुहुन्छ भने तमलोपामा मोहन ठाकुरले त्यही सम्धिनीलाई चाहिँ संविधान सभामा पठाउने र सम्धिलाई मन्त्री बनाउने सचिव भएको, फेरि 5 नम्बर प्रदेशको गभर्नरमा प्रमुखमा त्यही सम्धिलाई पठाउने। त यसबाट के देखिन्छ भने उपेन्द्रजीको पार्टीमा यादव बाहुलता भए पनि मधेसमा अवसर दिनेमा बढी त्यही उच्च जातहरूलाई दिएका छन्। तर
यसको मतलब तपाईँको चाहिँ अलिअलि उपेन्द्र यादवजीप्रति नै मोह रहेछ होइन, त्यहाँ विद्रोह गरे पनि तपाईँको चाहिँ।
होइन, म मेरो भङ्ग भइसकेछ सर, किनभने म व्यक्तिवादी र आत्मकेन्द्रित राजनीतिको घोर विरोधी मान्छे, त्यसको शिकार पनि भए। यसको मतलब तपाईँ यो विश्लेषणमा नपुग्नुहोस् कि म यादव भएर अहिले कुनै न कुनै रूपमा उपेन्द्रजीको तर्फ झुकाव राख्छु।
तर मानिसहरू भन्ने गर्छन् कि हिजो उपेन्द्र यादवजीहरूले जुन मुद्दा मधेसको उठाउनु भएको थियो, खास गरेर चाहिँ आफ्ना कार्यकर्ताहरू झुटो मुद्दा लगाएर जेलमा छन्, झुटो मुद्दा लगाएर दुःख दिएको छ, त्यस्तै अब रेशम चौधरी अब सांसद जस्तो मान्छे चाहिँ जेलमै छ, यी सबै मुद्दाहरू चाहिँ अब हाम्रो पुरा हुनु पर्यो भन्ने जुन खालको उपेन्द्रजीहरूको पनि माग थियो, त्यो माग त अहिले महन्त ठाकुरजीहरूले पुरा गर्दै हुनुहुन्छ।
हजुर
धेरै मुद्दाहरू त पुरा गरिसक्ने अवस्थामा छ। हिजो मात्रै तपाईँको चाहिँ 6 बुँदे फेरि सहमति भएको छ, रेशम चौधरी छुट्ने अवस्थामा पुगेका छन् भनिसकेपछि त अनि आफ्नो माग पुरा गराउने त उनीहरू सफल देखिए नि त होइन, महन्त ठाकुरजीहरू सफल देखिए नि त।
हजुर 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 होइन, मधेसको मूल मुद्दा के हो त वास्तवमा? हामीले माघे विद्रोह गर्दा अथवा म पनि त्यो अन्तरिम संविधानलाई जलाउँदाखेरि उपेन्द्रजीसँगै म पनि एरेस्ट भएको मान्छे। हाम्रो मुद्दा के थियो त? मूल मुद्दा के थियो भने तपाईँको Whole Madhesh is an autonomous state with right to self determination भनेपछि आत्मनिर्णय
त्यो त संविधानले तपाईँलाई रिजेक्ट गरिसक्यो नि त, तपाईँले भनेको माग त।
होइन। संविधानले रिजेक्ट गरे पनि संविधान कहाँ छ? यो ओलीजीले त भनिराख्नु भएछ। यो समय अनुसार हामीले यसलाई परिवर्तन गर्न जाने मात्रै सार्वभौम सत्ताको, सार्वभौम नेपालको बाहेक गर्दै जाने। यो मुद्दाबाट मलाई लाग्छ यो उपेन्द्रजी अथवा महन्तजी सत्ता समर्पण र मुद्दा विसर्जनको चरित्र देखाए पनि आउने पुस्ता जुन छ यो मुद्दालाई छोड्ने वा मधेसको मुद्दा अहिले समाप्त भएर जानेवाला छैन।
हिजो उपेन्द्रजी पनि सरकारमा बस्नुभयो लामो समय, अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा होइन?
हजुर,
उहाँले त अहिले जति महन्त ठाकुरजीहरूले चाहिँ माग पुरा गर्नुभयो नि, त्यसको त एउटा माग पनि पुरा गर्न सक्नु भएको थिएन त फेरि उपेन्द्रजीले त।
यसमा आउँदैछु, म आइराखेकी छु। अब यो झुठा मुद्दा लागेका र मधेस आन्दोलनमा मुद्दा लागेकाहरूको जुन रिहाईको कुरो गर्दैछ, अब महन्तजीलाई ओलीबाट नै अथवा जो भनिराखेको थियो मधेस आन्दोलनमा दुई चारवटा आँप झर्दैमा के हुन्छ, यो माखे चाहिँ यो के भन् साङ्लो, यो माखे साङ्लो के हो, यो साङ्लोलाई माखो भनिया हो।
साङ्लो।
अब कुन इन्ट्रेस्टको आधारमा अचानक यो संसदलाई विघटन गरेपछि उपेन्द्रजी, प्रचण्डजी, त्यसपछि देउवाजी सबै प्रतिगमनको विरुद्धमा थिए र भन्यो मूल प्रतिगमनकारी भनेको यही ओलीजी हुनुहुन्छ। अब कुन चमत्कार भएपछि अहिले तुरन्तै के भन्दैछ ओलीले भन्यो म तपाईँहरूको यो मुद्दा सुद्धा जति छ त्यो सर्वोच्चले दियो नि, मागेको भन्दा बढी दियो नि नेकपाको अलग गर्ने चाहिँ यो कुन मागेको भन्दा बढी चाहिँ दिने भयो। यही देउवाजीले टेबलिङ गरेको थियो नि, टेबलिङ गरेको थियो नि तपाईँको संविधान संशोधनको, यही प्रचण्डजीले लग्नु भएको थियो नि। अब त्यो जुन मूल संशोधनको कुरो छ त्यो त कहाँको कहाँ, यो देखौँ हेर्नुहोस्, यो it is face saving, यो फेस सेभिङ हो महन्तजीको, यो कनेक्सन दिल्लीबाट हो ओली र के भन्दैछ महन्तजीको, यही देउवाजीको अथवा अहिलेको जुन भन्छ नि हामी प्रतिगमन गमनको विरुद्धको शक्तिहरू, यिनीहरूको सरकार बनिदिँदाखेरि के देउवा अथवा प्रचण्डजी अथवा आफै कोही यताबाट चाहिँ प्रधानमन्त्री हुँदा के यी मुद्दाहरू सम्बोधन हुँदैन थियो? यो फेस सेभिङ गर्ने मुद्दा यो टोटली सञ्चालित फर्ममा चाहिँ महन्तजी र ओलीजी पनि तथाकथित राष्ट्रियता त देखायो नि त, कहाँ गयो चुच्चोवाला नक्सा त? यसकारण के छ भने मूल बुद्धि कुरालाई बुझ्नु पर्यो नेपाली जनता र मधेसी जनताले पनि। यो त्यो चमत्कार रातारात कसरी भयो त, यो लभ कसरी पर्यो त? यिनीहरूको त्रासले गर्दाखेरि चाहिँ जसपा एउटा बन्ने, राजपा र सपा बनेर, र यो ओलीले कसरी असाध्यै माया गर्यो कि यिनीहरूको सारा छुमन्तर गरिदिने चट्केले, चट्के भन्छौँ नि उहाँलाई, चट्के, यो चट्के कुरा चल्दैन।
तर यी सबै मागहरू यथावत रहँदै अवस्थामा उपेन्द्रजी आफू मन्त्री हुँदा चाहिँ त्यो सबै कुरा ठिक हुने, अनि अरूले चाहिँ केही माग ठिक छ, संविधान संशोधनको माग त अहिले चाहिँ ओलीजी र महन्तजी मिल्दैमा त संशोधन हुँदैन, दुई तिहाई चाहिन्छ संसदमा त। अब अरू बाँकी मागहरू पुरा गरेर सरकारमा जाँदा चाहिँ अनि महन्तजीहरू चाहिँ प्रतिगमनकारी भए भन्ने चाहिँ अलिक पूर्वाग्रह भयो कि?
हजुर, प्रतिगमनकारी अहिले प्रतिगमनकारी होइन, म भन्छु उहाँलाई प्रतिगमनकारी ओली नै हो, ओली नै रहनेछ इतिहासमा। अब यो प्रतिगमनकारीलाई किन सघाउन पुगे त यो फेस सेभिङ गरेर? यो यही अहिले देउवाजी अथवा प्रचण्डजी प्रधानमन्त्री भइदिँदा के यो झिना मसिना जुन भन्छ नि यो मुद्दा फिर्ता गर्ने, यो हुँदैन थियो। टेबलिङ पनि हुन्थ्यो, त्यहाँ माधव नेपालहरू तयार छ तपाईँको, माधव नेपालहरू यो जुन उत्पीडित जनताको समुदायको अधिकार जुन 2072 को संविधानमा वञ्चित गरिएको छ त्यसलाई दिन, त्यसलाई चाहिँ सम्बोधन गर्न तयार छ। तर ओलीले यो पनि बुझ्नु पर्यो नि, ओलीले त गराउन सक्दैन। यो कहाँबाट चमत्कार भयो त? यो ओलीले झिना मसिना चाहिँ कुरामा अल्झाउने।
र मधेसलाई बदनाम गर्ने।
आज महन्तजीले हिजो प्रधानमन्त्री तपाईँ भइदिनुहोस् भन्दाखेरि पनि अस्वीकार गर्नुभयो भन्ने कुरा आएको छ, यसमा के छ तपाईँको भनाइ?
ओलीले त अब गलत गलत गलत। न ओलीजीले उहाँलाई प्रस्ताव गर्नुभयो, न प्रचण्डजीले नै उपेन्द्रजीलाई सार्नु भएको छ। यो दुईटै कटुवा यथार्थ हो। उनीहरूलाई के लागेछ भने यदि मधेसीहरू प्रधानमन्त्री भइदियो भने कार्यकारिणी यो 2072 को जुन संविधान छ मधेसीको लासमाथि रगतमाथि लेखिएको छ, यो धरापमा पर्न सक्छ। यति कहाँ लाटो छ यार, यिनीहरू यति लाटो छ र यो उपेन्द्र र महन्तलाई बनाउने, यो दुईटालाई भिडाएर त बदनाम गर्यो। र यो दिल्लीले झन् आफ्नो स्वार्थको लागि नेपालमा जुन पहिलादेखि यो पानी र जवानीको स्वार्थ पुरा गर्ने यो दिल्ली, चाहे त्यो काङ्ग्रेसको सरकार होस् चाहे यो मोदीले भनेकै थियो, त्यो स्वार्थ कहीँ चाहिँ निगाहे कहीँ निशाना हो। एउटा अहिले प्रमुख के हो भने म अहिले अलिकति यसलाई जोडिदिउँ, हिन्दू राष्ट्र, हिन्दू राष्ट्रमा यहाँ चाहिँ ब्ल्याकमेलिङ भइरहेको छ। यो हिन्दू बाहुल देशलाई कसरी हिन्दू राष्ट्र, यो मोदी आफै दुई तिहाईमा छ त्यहाँ, किन हिन्दू राष्ट्र बनाउन सकेन त? उसले त्यति बेला जुन दूत आएको थियो, अहिलेको विदेश मन्त्री के न हो, तपाईँको सचिव थियो एस जयशङ्करन, के मधेसको मुद्दा सम्बोधन गर्नको लागि आएको थियो।
एस जयशङ्कर।
मधेस आन्दोलनमा जुन मरिराखेको थियो उनी अधिकारको लागि त्यसको कुरा गर्न आएको थियो।
ए भनेपछि तपाईँले भनेअनुसार चाहिँ जे मधेसवादी अथवा मधेस केन्द्रित दलहरूलाई आरोप लाग्ने गर्छ कि यो चाहिँ भारतले मिलाइदिन्छ, भारतले फुटाइदिन्छ, भारतले गठन गर्छ, भारतले विघटन गर्छ भन्ने एउटा जुन भनाइ छ, अब त्यो आधिकारिकता होइन, त्यस्तो चर्चा छ, यो सही हो भन्ने तपाईँको भनाइ रहेछ होइन?
हेर्नुहोस्, मैले त उदाहरणै दिएँ नि अहिले दुईटा। विजय कुमार गजदारले जुन पार्टी फोड्नु हो, पछि गएर काङ्ग्रेसमा विलय भयो, त्यो सारा तपाईँको सञ्चार माध्यमैले भनेको छ नि भारतले फटायो फोरमलाई।
ल म एकदमै अन्तिममा छु, एउटा प्रश्न तपाईँलाई गरेर म सक्छु कार्यक्रम, एकदम छोटोमा उत्तरको अपेक्षा गर्छु तपाईँसँग।
ल हजुर
अब तपाईँको भनाइअनुसार अहिलेका मधेस केन्द्रित दल, यद्यपि हामी चाहिँ मधेस केन्द्रित होइन, अब राष्ट्रिय पार्टी हौँ हामी भनिरहनु भएको छ, तीन दलहरूबाट मधेस के अरे देशको समृद्धि उन्नतिको विकासको त कुरै नगरौँ, मधेसकै पनि उन्नति प्रगति गर्न नसक्ने तपाईँले भनेअनुसार यिनीहरूको रहेछ हैसियत। अब यसको मतलब चाहिँ अब यो काम कसले गर्छ त?
हजुर,
अब त्यसो भए सकिन्छ मधेस आन्दोलन, मधेस पार्टीहरू?
जस्तै राष्ट्रिय राजनीतिमा हैन दुईटा पुस्ता छ र मधेसको राजनीतिमा दुईटा युवा पुस्ता छ। राष्ट्रिय राजनीतिमा श्रेष्ठ युवा पुस्ताहरू छ जो आफ्ना नेताको अनुहार हेरेर ताली बजाउँछ। त्यस्तै मधेसमा पनि जो अहिले श्रेष्ठ युवाहरू छ उनीहरू धेरै मन्त्री पनि भएका छ। यही 2 नम्बर प्रदेशमा बढी युवाहरू नै छ, तर यो यही 2 नम्बर प्रदेश बदनाम भएर गएको छ। अब अर्को ठुलो जमात छ नयाँ पुस्ताको जो निरन्तर प्रश्न गरिराखेका छन्, उनीहरू हाई डेडिकेटेड छ। उनीहरू धेरैले अहिले तपाईँको धेरै त नभनौँ, यो मधेसवाद के हो, मधेसवादमा विद्याभारती गरेर पनि आएका छन्। मलाई जहाँसम्म छ यो नेताहरू जुन मधेसका छन् यिनीहरूलाई what is मधेसवाद, how to it liberate Madhes, मधेसलाई कसरी यो चाहिँ मुक्ति दिलाउँ, यसमा पढाउन सकिन्छ। मलाई के लाग्छ भने राष्ट्रिय राजनीतिमा पनि अब यो एक्सपायर लिडरहरूले पनि युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ नेतृत्व। त्यस्तै यो बाहिरबाट कहिले सञ्चालित कति सत्ता स्वार्थको कारण चाहिँ बाहिर पार्टीलाई टुटफुट र मधेसलाई बदनाम र तमासा भन्नु, यिनीहरूले पनि यो युवाहरूमा, त्यो भ्रष्ट युवाहरूमा यसमा चाहिँ हस्तान्तरण गरिएन भन्ने अब जुन ध्रुवीकरण भएको छ मधेसमा स्पष्टत अब यिनीहरूको पर्दाफास भइसकेको छ र एउटा जुन सङ्कल्पित युवाहरू छन्, डेडिकेट युवाहरू छन्, तिनीहरूको नेतृत्वमा मधेस बढ्नेछ र मधेसको जुन अधिकारको सङ्घर्ष छ त्यसलाई निर्णायक बनाएर छोड्नेछ।
हस्, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र एबी न्युज परिवारलाई पनि।
हस्, आज हामीले छलफल गऱ्यौँ मधेस खास गरेर जनता समाजवादी पार्टी जुन फुटको सङ्घारमा छ, लगभग फुटिसकेको अवस्थामा छ, यस विषयमा केन्द्रित रहेर यसका अन्तरकुन्तर केलाउने प्रयास गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो मधेस आन्दोलनका एकजना अभियन्ता बलराम यादव।
कार्यक्रम व्यक्ति विषय र विशेषको कार्यक्रम यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।